मैले यदि पवित्र आत्मा पाएको छु भनेदेखिलाई पवित्र आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्नुहुन्छ। तर जीवनमा नि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ कहाँनिर हो भनेदेखिलाई नि, यदि तपाईँले आज ख्रीष्टको विचारलाई बुझ्नुभयो भनेदेखिलाई तपाईँ रोकेको ठाउँ, तपाईँको जीवनमा उन्नति नभएको ठाउँ, तपाईँको जीवन चाहिँ कहाँनिर पुग्न पर्थ्यो, तपाईँको जीवनमा चाहिँ के हुनु पर्थ्यो, के कुरा भइसकेन, तपाईँले त्यो कुराले नि क्लियरिटी तपाईँले पाउँछ। के तपाईँ यो पुस्ताका त्यस्ता मान्छेहरू तयारी छ? के तपाईँले प्रभुलाई भन्नुहुन्छ कि प्रभु मेरो जीवनमा जस्तै कष्ट आए तापनि, मेरो जीवनमा जस्तै सङ्घर्ष भए तापनि म यो कुरा कामलाई पुरा गर्न निम्ति तयारी छु। आज लास्ट एउटा पोइन्ट, मेरो विचारमा जिउने या ख्रीष्टको विचारमा म जिउने फैसला गर्ने मान्छे। यदि आजदेखि ख्रीष्टको विचारमा जिउने फैसला गर्नुभयो भने तपाईँको जीवन चाहिँ अबको 1-2 वर्षभित्रमा नि तपाईँको टोटली चेन्ज हुन सक्नुहुन्छ। जय मसीह। परमेश्वरको घरमा आजको साँझ तपाईँलाई स्वागत छ। र जतिजना टाढो नजिकबाट हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ, स्वागत छ। अघि नै स्वागत त गरिसकेको छ, तर पनि पर्टिकुलर र यो सङ्गति यसकारण छ किनभनेदेखिलाई प्रभुले एउटा शक्तिशाली अभियानलाई सुरु गरिराख्नु भएको छ। किनकि उहाँको राज्य चाँडै पुरा हुनेवाला छ। उहाँले जुन कुरा सोच्नुभयो त्यो कुरा पृथ्वीमा देखिने, उहाँको महिमाको कुरा प्रकट हुने समयभित्र वास्तवमा हामी छिरिरहेका छौँ। आमेन। र एकदमै है आजको साँझ स्वागत छ। अनि फेरि म अनलाइनमा हुनेलाई एकदमै स्वागत गर्न चाहन्छु। तपाईँ जोडिराख्नु भएको छ टाढोबाट भए पनि मलाई यो कुरा थाहा छ कि तपाईँ प्रभुलाई खोज्ने व्यक्ति हुनुहुन्छ, प्रभुलाई माया गर्ने व्यक्ति। कतिजना आज ओछ्यानमा छ, कष्ट छ, पीडा छ, चाहेर पनि भवनमा आउँछु भने पनि नसक्ने अवस्थामा पनि छ। मलाई त्यस्ता व्यक्ति पनि थाहा छ। उहाँले यो अनलाइनमा तपाईँले हेरिराख्नु भएको छ। म यो कुरा भन्न चाहन्छु, प्रभुले तपाईँको जीवनमा चाँडै त्यो चङ्गाई नि जीवनको शक्तिको कुरा बगाउनु भएको छ अहिले नै यसै घडी। अनि तपाईँ चाँडै परमेश्वरको घरमा उहाँलाई महिमा दिनको निम्ति आउन सकेको होस्। तपाईँको इच्छा प्रभुले पुरा गर्नुहुन्छ, किनभने उहाँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। आमेन। यसकारण जीवनमा नि तपाईँको सबै कुरा ठिक हुँदाखेरि नि प्रभुलाई महिमा दिनु, प्रभुको उपस्थितिमा आउनु जरुरी छ। धेरैचोटि मान्छेको जीवनमा के हुन्छ भने सबै कुरा गुमिन्छ, त्यति बेला चाहिँ त्यो मान्छेले चाहत राख्न थाल्छ, त्यति बेला इच्छा राख्न थाल्छ, त्यति बेला नि त्यो मान्छेको जीवनमा धेरै चुनौती हुन्छ। तर यदि तपाईँ आफ्नो जीवनमा कुनै कुराको बहाना बनाउनुहुन्न, तर तपाईँको जीवनमा चाहिँ तपाईँले हरेक समय नै ख्रीष्टलाई दिन थाल्नुहुन्छ, उहाँको महिमा, उहाँको विजयको कुराहरू चाहिँ देखा पर्न थाल्छ। आमेन, आमेन, आमेन। हामी यी दिनहरूमा एउटा शक्तिशाली खण्डबाट हामी हेरिराखेका छौँ, सिकिराखेका छौँ। म यो कुराको विश्वास गर्छु कि प्रभुले तपाईँको जीवनमा बोलिराख्नु भएको छ। बिता 3 हप्तादेखि म अनाउन्समेन्ट लास्टमा बोल्छु। बिता 3 हप्तादेखि हामी एउटै विषयमा हेरिराखेको छ, ख्रीष्टको विचारलाई बुझ्नुपर्छ भन्ने कुरालाई। थाहा छ? थाहा छ? अब वाल्ला पर्नुभयो। अब यहाँ पो छ समस्या त। ख्रीष्टको विचारलाई बुझ्दै हुनुहुन्छ? हजुर? ख्रीष्टको विचारलाई बुझ्दै हुनुहुन्छ? हजुर? इच्छा छ तपाईँलाई? सुन्नुहोस्, हरेक कुरा नि कुनै पनि असम्भव छैन। हो, तपाईँले एक दुईवटा खण्ड पढ्नु भएको होला, सायद तपाईँले कुरा नबुझ्नु भएको हुनसक्छ। तर यदि तपाईँले नि पवित्र आत्मासँग तपाईँ जिउन थाल्नुहुन्छ, उहाँसँग यात्रामा हिँड्न थाल्नुहुन्छ, उहाँसँग बस्न थाल्नुहुन्छ, तपाईँले नि गहिरो गहिरो कुरालाई बुझ्नुहुन्छ। मैले तपाईँलाई यसकारण त यही कुरा बुझाउनको निम्ति मैले पहिलो हप्ता नै, आजभन्दा या जो तेस्रो हप्ता हो, अस्ति दोस्रो, त्योभन्दा अगाडिको हप्तामा मैले तपाईँलाई पहिलो कोरिन्थीको किताब 2 अध्यायदेखि मैले सेयर गरिराखेको थिएँ। के पो सेयर गर्दै थिएँ त्यति बेला? मैले अस्तिको हप्ता, त्योभन्दा अगाडिको हप्ता मैले प्रचार गर्दै थिएँ। त्यो प्रचारमा के थियो भनेदेखिलाई, मैले यदि पवित्र आत्मा पाएको छु भनेदेखिलाई पवित्र आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्नुहुन्छ। तपाईँ पहिलोचोटि सायद आउनु भएको होला है। हाम्रो जीवनमा चाहिँ समस्या चाहिँ के छ भन्नुहोस् त, म अलिकति यहाँदेखि एड्रेस गरेको अगाडि बढ्न चाहन्छु। जीवनमा समस्या छ मान्छेको जीवनमा नि आफ्नो भारी बोकेको कारणले गर्दाखेरि तपाईँ अहिलेसम्म कुद्दाखेरिसम्म नि यो दैलोको बाहिरसम्म कोही फोनमा आहो म भित्र पसेँ एकछिन छ, अब आज गर्छु ल, जीवनमा संसार यति साह्रो इङ्गेज छ। तपाईँ त्यो अहिले टोइलेटमा गएर कोही फोन गरेर आएको होला, कोही भनेर आएको होला, नगर है 1.5-2 घन्टा चाहिँ म सेवामा हुन्छु।
त्यहाँदेखि तपाईँको जीवनमा नि यहाँले सेवाबाट गइसकेपछि नि तपाईँको जीवनको योजनाहरू छ, म यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, जो नराम्रो छैन मेरो प्रियहरू। तर माइन्ड नि मान्छेको जीवनको विचार नै यति साह्रो इन्गेज हुन्छ त्यो कुरालाई। जब नि मैले यो कुरालाई यति बेसी हाबी हुन दिन्छु मेरो जीवनमा, मैले नि त्यति बेला चाहिँ के कुरालाई मिस गर्दै गरेको हुन्छु भनेदेखिलाई नि, मैले मेरो विचारलाई पुरा गर्नु सही हो, मेरो ड्युटीलाई पुरा गर्नु सही हो, तर सेम टाइम मेरो जीवनमा परमेश्वरको उद्देश्य यो पनि छ, मैले उहाँको विचारलाई सुनिकन उहाँले बोलाउनु भएको, उहाँले जुन कुराको निम्ति मलाई नियुक्त गर्नुभएको, जुन काम मलाई जिम्मा दिनुभएको छ, मैले त्यो कुरालाई पनि सेम टाइम पुरा गर्नुपर्छ। आमेन। सो त्यसले गर्दाखेरि नि मैले नि मेरो जीवनलाई नि अल्मलिनु हुँदैन, म मेरो जीवनलाई म्यासी हुनु हुँदैन, म नि मेरो जीवनको विचार नि ख्रीष्टको विचारसँग म कन्फ्युज पनि हुनु हुँदैन। तर जीवनमा नि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ कहाँनिर हो भनेदेखिलाई नि, यदि तपाईँले आज ख्रीष्टको विचारलाई बुझ्नुभयो भनेदेखिलाई तपाईँ रोकेको ठाउँ, तपाईँको जीवनमा उन्नति नभएको ठाउँ, तपाईँको जीवन चाहिँ कहाँनिर पुग्नु पर्थ्यो, तपाईँको जीवनमा चाहिँ के हुनु पर्थ्यो, के कुरा भइसकेन, तपाईँले त्यो कुराले नि क्लियरिटी तपाईँले पाउँछ। म चाहिँ यहाँनिर रोकेको कारणले गर्दाखेरि, मेरो जीवनमा यो कुरा घटना भएको कारणले गर्दाखेरि, मेरो जीवनमा चाहिँ नि मैले यो कुरा चाल नपाउँदाखेरि म चाहिँ यहाँनिर रोकिएछु। धेरैचोटि मान्छेको जीवनमा चाहिँ नि चाल नपाएको अवस्था चाहिँ के हो भनेदेखिलाई नि, म कहाँ आइपुगेँ, म कहाँनिर पुग्नु पर्थ्यो, मेरो जीवनमा के कुरा हुनु पर्थ्यो, मान्छेले सो मेनी टाइम्स त्यो कुरालाई बिर्सिराखेको छ। कतिचोटि मान्छेलाई कोही कोही बेला फुर्सद भएको बेलामा यो कुरा याद त आउँछ, तर जीवनको यति साह्रो गन्थन छ, जीवनको यति साह्रो चुनौती छ, त्यो सबै कुरालाई बिर्सिकन के गर्छ भन्नुहोस्, यो संसारले डिमान्ड गरेको कुरामा नि मान्छे नि फर्केर जाँदै गरेको हुन्छ। तर म आज तपाईँलाई एउटा कुरा भनिदिउँ, यदि त्यो ठाउँमा नि तपाईँ रोकिनुहुन्छ, तपाईँले भन्नुहुन्छ म कहाँ जाँदैछु, म के गर्दैछु, म चाहिँ मेरो जीवन चाहिँ यतिको लागि मात्र होइन, मेरो जीवनको बोलहाट चाहिँ यहाँनिर अड्किनु लागि मात्र होइन, तर मेरो जीवनको बोलहाट चाहिँ म चाहिँ लक्ष्यमा पुग्नु पर्थ्यो। यदि तपाईँ भन्ने व्यक्ति हुनुहुन्छ भने आजको साँझ म त्यो व्यक्तिसँग बोल्न लागेको छु। किन पवित्र आत्मा त्यो व्यक्तिसँग बोल्न चाहनुहुन्छ जसले आफ्नो जीवनलाई निहाल्छ। किन छ तपाईँको जीवनमा तपाईँले गर्दै गरेको सेवाकाईमा तपाईँ कहाँ आइपुग्नु भयो? मलाई उत्तर नदिनुहोस् मेरो प्रियहरू, मैले सो मेनी टाइम सोधिसकेको छु तपाईँलाई। तपाईँको जीवनमा, परिवारको जीवन तपाईँ कहाँ आइपुग्नु भयो? या तपाईँको जीवन, तपाईँको जवानीको दिनमा तपाईँ कहाँ आइपुग्नु भयो? एउटा साधारण आन्सर छ मान्छेको मुखमा, म त्यो पनि भनिदिन्छु, ब्याटल छ, ब्याटल छ। कति ब्याटल भएको, कति लडेको, कहिले नजितेको किन होला है? कहिले नजितेको किन होला? हजुर, जहिले पनि भन्छ त मान्छेले ब्याटल छ। मैले सुन्छु, मलाई हाँस पनि उठ्छ, माया पनि लाग्छ, प्रार्थना पनि गरिदिन्छु, अलवेज ब्याटल। तर तपाईँको ब्याटल कहिले सक्छ तपाईँलाई थाहा छ? तपाईँको कहिले चाहिँ ओभरकमर बनिन्छ या तपाईँ विजेता बनिन्छ, भिक्टोरियस लाइफ तपाईँ जिउने व्यक्ति बनिन्छ, त्यति बेला जब तपाईँले ख्रीष्टले तपाईँको जीवनमा राखेको कुरालाई तपाईँले बुझ्न थाल्नुहुन्छ अनि यस पृथ्वीमा नि तपाईँले त्यो कुरालाई चलाउन थाल्नुहुन्छ। तपाईँ आफ्नै तरिकामा, आफ्नै योजनामा, आफ्नै कुरामा जिउने होइन, तर तपाईँ ख्रीष्टको योजनामा जिउने फैसला तपाईँले गर्न थाल्नुहुन्छ। आमेन, आमेन, आमेन। पहिलो कोरिन्थी 2:11 शक्तिशाली कुरा भन्थ्यो, मैले त्यहाँदेखि प्रचार गरेको थिएँ। म अलिकति तपाईँलाई नि जस्ट तपाईँलाई नि रिमाइन्ड गराउन चाहन्छु। पहिलो कोरिन्थी 2:11 नि 12 पदलाई पढ्दैछु। पहिलो कोरिन्थी 2:11, मानिसभित्र रहेका आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदान बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आमेन। परमेश्वरको विचार बुझ्नको निम्ति चाहिँ मैले के पाएको छु? हजुर, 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 हजुर। राम्रो बुझ्नुहोस् है, तपाईँ नि जीवनमा नि थुप्रोचोटि कन्फ्युज हुन्छ। किन चाहिँ कन्फ्युज हुन्छ भनेदेखिलाई नि, तपाईँको जीवनमा नि जब तपाईँको जीवनको लडन्त हुन्छ, या तपाईँले रहस्यको कुरालाई बुझ्नुहुन्न, या तपाईँले बाइबलको एउटा पदलाई पढ्नुहुन्छ अनि तपाईँ त्यहीँनिर आएर कन्फ्युज भइहाल्छ। ए यसो भनेछ, त्यसले भनेको त होइन होला। सुन्नुहोस् है, आज म तपाईँलाई अलिक कन्फ्युजन पनि क्लियर गर्न चाहन्छु, तपाईँलाई बुझाउनु पनि चाहन्छु, अनि तपाईँ लक्ष्यमा पुगेको पनि पवित्र आत्मा चाहनुहुन्छ। आमेन, आमेन, आमेन। एउटा सिम्पल कुरादेखि म सुरु गर्छु। यदि भोलिको दिनमा नि केही कुरा यस पृथ्वीमा हुन्छ भने चाहिँ त्यो कसलाई थाहा होला?
हजुर, कसलाई थाहा होला? मलाई भोलिको दिन मन्डे भन्ने चाहिँ थाहा छ, भोलिको तारिक पनि थाहा छ, तर भोलिको वेदर पनि थाहा छ, किनभने चाहिँ मैले गुगल चलाउँछु नि त। तर भोलिको दिन चाहिँ कसको जीवनमा के हुन्छ होला भन्ने मलाई थाहा हुन्छ? हजुर, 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 भोलि एन्जल रुन्छ कि रुँदैन होला भन्ने मलाई कहाँ थाहा छ त? हजुर, भोलि एन्जल हाँस्छ कि रुन्छ मलाई थाहा छ? थाहा छैन। सुन्नुहोस् है, भोलिको दिन के हुन्छ भने कसलाई थाहा छ? एकजना चाहिँ भन्यो, अरू चाहिँ हो कि होइन? डाउटमा छ तपाईँ? प्रभुले नि भोलिको दिनको कुरालाई नि जान्नुहुन्छ भन्ने कुरालाई तपाईँलाई थाहा छ नि, होइन? राम्रो बुझ्नुहोस्। अब तपाईँलाई अहिले नि यस्तो सोद्धाखेरि नि, मलाई सन्डे स्कुल कस्तो सिकाउँदैछ, तपाईँले त्यही नजानेर त यत्रो बुढो भएको त खासमा कुरा बुझ्नुभयो। त्यही नजानेर नि हामी नि पछाडि छौँ, त्यही नजानेर नि मान्छे लक्ष्यमा नपुगेको, त्यही नजानेर नि मान्छेको जीवनको नि एभ्री इयर कराउँछ, उब्रिन्छ, फेरि सेम प्लेसमा, सेम प्लेसमा, त्यही ठाउँमा हुन्छ त्यो मान्छे। होइन मेरो प्रियहरू, प्रभुले नि मान्छेलाई नि झुक्काउनु चाहनुहुन्न। प्रभुले तपाईँको जीवनमा राखेको हरेक कुरा चाहिँ असल छ, भलाइको निम्ति छ, विजयी छ, शक्तिशाली कुरा छ। कतिजनाले विश्वास गर्नुहुन्छ भोलिको दिन चाहिँ मेरो निम्ति चाहिँ शक्तिशाली दिन छ भनिकन? यहाँ हलभित्र मात्रै हो कि कोही कोही बेला चाहिँ हलभित्र गर्ने विश्वास हुन्छ नि, विश्वासीको छेउमा गर्ने विश्वास हुन्छ, सङ्गतिको विश्वास हुन्छ। फेरि सङ्गतिमा भयङ्कर गफ गरिदिएको हुन्छ है, बोल्दाखेरि भयङ्कर गफ दिएको हुन्छ, रियालिटीमा त्यो मान्छे के पनि हुँदैन। फेरि सुन्नुहोस् मेरो प्रियहरू, त्यस्तो देखाउटी जीवनको चर्चा गरेको होइन। क्रिस्चियन जीवन चाहिँ नि यहाँनिर जे छ त्यो बाहिर पनि त्यत्तिकै हुनुपर्छ, बाहिर जे छ यहाँ पनि त्यही नै हुनुपर्छ। यहाँ र बाहिरको नि स्ट्यान्डर्ड दुईटा भिन्दै होइन, एउटै मान्छे हो, एउटै मान्छे बाहिर पनि प्रभुसँग हिँड्न सक्नु पर्यो, भित्र प्रभुको उपस्थिति आउँदाखेरि प्रभुसँग त्यहाँ पनि हिँड्न सक्नु पर्यो। आमेन, आमेन, आमेन। डबल स्ट्यान्डर्डको कुरा गरेको होइन मैले। यदि तपाईँको जीवनमा नि ख्रिस्टको विचारलाई बुझ्ने ठाउँमा तपाईँ आउनुहुन्छ, किन चाहिँ हामी चाहिँ नि ख्रिस्टको विचारलाई बुझ्नको निम्ति हामीले किन चाहेनौँ भनेदेखि कोही बेला नि हामीले नि बाइबललाई पढ्दै गर्दाखेरि नि हाम्रो जीवनमा लाग्यो अब विचारै बुझ्नु नसक्ने रहेछ। कहाँनिर पढ्दाखेरि कोही कोही बेला मान्छेलाई त्यस्तो हुन्छ, म तपाईँलाई देखाइ पनि दिन्छु। यशैयाको किताब त्यसको 55 अध्यायको नि Isaiah chapter 55 verse 8 and 9, किनकि मेरो विचार तिमीहरूको विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छन्। आमेन। यहाँनिर नि परमेश्वरले नि आफ्नो कुरालाई नि मान्छेसँग नि यहाँनिर बताउँदै हुनुहुन्छ। यहाँनिर मजाको कुरा छ, सुन्नुहोस्। परमेश्वरले नि मान्छेलाई नि यशायालाई भनेको यो कुरा भन्दै गर्दाखेरि नि के भन्दैछ याद छ? तेरो विचार नि र मेरो विचार चाहिँ के गर्दैन, मिल्दैन। मान्छे र परमेश्वरको नि यहाँनिर बातचित छ। मान्छे र परमेश्वरको बातचितमा चाहिँ परमेश्वरले नि मान्छेलाई के भन्दैछ नि, तेरो विचार र मेरो विचार चाहिँ मिल्दैन है। हामी सो मेनी टाइम्स जीवनको स्ट्रगल चाहिँ कहाँनिर हो मान्छेको जीवनमा नि प्रुफ गर्नु चाहेको या त्यो मान्छेले नि बल गरेको कुरा चाहिँ के छ, मेरो विचार चाहिँ परमेश्वरको विचार हो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मेरो विचार चाहिँ परमेश्वरको विचार हो होइन मेरो प्रियहरू, मेरो विचार चाहिँ परमेश्वरको होइन, परमेश्वरको विचार चाहिँ मेरो विचार बनाउन सक्नुपर्छ। आमेन। मेरो विचार चाहिँ परमेश्वरको विचार होइन, तर परमेश्वरको विचार चाहिँ मेरो विचार। यो जेनेरेसनले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। तपाईँको विचार चाहिँ परमेश्वरको विचार होइन, तर परमेश्वरको विचार चाहिँ तपाईँको विचार हुनुपर्छ। कराएर आमेन भन्नुहोस् हो। यदि कुरा बुझ्ने मान्छे हो भने चाहिँ नि अगाडि बढिसके कि यति बेला बोल्दै गर्दाखेरि, किनभने नि वचनले चाहिँ विश्वासलाई उत्पन्न गर्छ, अनि विश्वासले चाहिँ नि हरेक कुरा नदेखेको कुरालाई चाहिँ नि देख्ने ठाउँमा लिएर आउँछ। आमेन, आमेन। जब तपाईँले नि यो कुरालाई बुझ्दै हुनुहुन्छ नि, तपाईँको जीवनको भागमा चाहिँ वास्तवमा नि त्यो छुटकारा आइसक्यो। तपाईँको जीवनको त्यो भागमा चाहिँ नि वचनको प्रकाश आउँदै गर्दाखेरि चाहिँ अन्धकारमा रहेको कुराहरू चाहिँ नि देख्न सुरु भइसकेको छ। आमेन, आमेन, आमेन। तपाईँ जब त्यो भागमा नि जिउन थाल्नुहुन्छ नि, त्यति बेला लुकेका कुराहरू सब प्रकट हुन थाल्छ।
जसरी दानियलको जीवनमा नि दानियलले नि मिठो कुरालाई भनेको छ, म तपाईँलाई नि यो कुरालाई प्रमाण गर्न चाहन्छु। मैले जे कुरा बोल्दैछु, दानियलको किताब त्यसको 2 अध्यायको 22 पदमा यसै लेखेको छ, 22 अनि 23 पद, Daniel chapter 2 verse 22 and 23। यहाँनिर नि हामी हेऱ्यौँ भनेदेखिलाई नि शक्तिशाली कुरा चाहिँ के छ भने उहाँले गहिरो लुकेको कुरालाई प्रकट गर्नुहुन्छ। कसले? कसले? हजुर कसले? उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिमा उहाँ बास गर्छ। आमेन। दानियलले नि शक्तिशाली कुरालाई बुझेको थियो। दानियलले नि शक्तिशाली कुरालाई बुझेको थियो। किन याद छ? दानियलले नि परमेश्वरको विचारलाई नि बुझ्ने कोसिस गर्दै थिए। मान्छेले परमेश्वरको विचारलाई नि उहाँले यो मान्छेले नि सोध्दै थियो, प्रार्थनाद्वारा जोडिँदै थियो यो मान्छे नि। यो मान्छेको कुरालाई म खुब मनपर्छ। दानियलले नि आफ्नो विचारलाई नि परमेश्वरको विचार बनाएन। त दानियलको जीवनको शक्तिशाली कुरा चाहिँ के थियो भन्नुहोस् त? दानियललाई थाहा थियो, दानियललाई चाहिँ थाहा थियो वचनको सत्यता आउँदै गर्दाखेरि चाहिँ नि अन्धकारको कुरा चाहिँ प्रकट हुन थाल्छ, प्रकट हुन्छ, प्रकट हुन्छ, प्रकट हुन्छ। जुन चाहिँ कुरा चाहिँ नि अहिले प्रकट भएन, जुन चाहिँ कुरा चाहिँ देखिएन, उहाँले नि त्यो कुरालाई नि प्रकट गर्न सक्नुहुन्छ। उहाँले नि त्यो कुरालाई बोलाउन सक्नुहुन्छ। उहाँले नि त्यो घटनालाई नि घटाउन सक्नुहुन्छ। जुन कुरा चाहिँ मेरो निम्ति चाहिँ अन्धकार थियो, प्रभुको निम्ति चाहिँ त्यो अन्धकारमा छैन। प्रभुले चाहिँ त्यो कुरालाई छ्याङछ्याङती देखिरहेको छ। जुन कुरा चाहिँ मैले सेन्स गर्नु सकिनँ, अब यो भाषालाई अझै सजिलो मानिन्छु, मैले सेन्स गर्नु नसकेको कुरा चाहिँ नि ख्रिस्टलाई अलरेडी थाहा छ त्यो कुरा चाहिँ के हो भन्ने कुरा। आमेन, आमेन, आमेन। यदि मैले नि त्यो कुरालाई बुझ्छु, दानियलको जीवनको चाहिँ मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि धेरैचोटि मान्छेलाई भन्छ नि कसले बुझ्नु सक्छ र, होइन है। तपाईँले मैले चाहिँ ख्रिस्टको मनलाई पाएको छौँ। तपाईँले मैले चाहिँ ख्रिस्टको मनलाई पाएको छौँ। यदि पहिलो कोरिन्थी 2 अध्यायको अन्तिम पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर त्यही लेखेको छ। मलाई पद याद भएन, त्यो लास्ट पदमा त्यही लेखेको छ। अब त हामीसँग के छ? ख्रिस्टको मन छ। कसैले जोडले पढिदिनुहोस् त। मेरी त पहिला कालिएर पढ्थेँ, आज हेरौँ त। हराएछ पहिलो कोरिन्थी 2 अध्याय। जित्यो मेरीलाई। लु जोडले, कसले प्रभुको मनलाई जानेको छ? कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रिस्टको मन छ। हामीसँग ख्रिस्टको मन छ। उहाँको विचारलाई बुझ्न सक्छौँ। उहाँले नि सोचेको कुरालाई जान्न सक्छौँ। उहाँले नि जुन कुरालाई विचार गर्दै हुनुहुन्छ, अब त्यो विचार चाहिँ नि मान्छेको जस्तो घटिया विचार यीशु ख्रिस्टको विचार होइन। अघि नै उहाँले भन्यो तेरो विचार चाहिँ मेरो विचार होइन। कुरा बुझ्दै हुनुहुन्छ? मेरो विचार चाहिँ घटिया छ नि त, अब म चाहिँ मानिलिन्छु। अब तपाईँ मान्नुहुन्न, मलाई थाहा छ। फेरि मैले तपाईँको विचार भन्नु हुँदैन, तपाईँलाई फेरि फ्यासै हुन्छ। मेरो विचार, म सिल्भर स्टारको विचार चाहिँ घटिया विचार छ। मेरो विचार चाहिँ के छ? तल्लो लेभलको छ। हुँदैन होला, सक्दैन होला, होला के हौ मेरो विचार, सक्छु के हौ मेरो विचार, है गर्ला के हौ मेरो विचार, बाँचिन्छ के हौ मेरो विचार, भोलिको दिन देखौँला के हौ मेरो विचार, भोलिको दिन नि दुःख हुन्छ होला, भोलिको दिन कष्ट हुन्छ होला, भोलिको दिन पीडा हुन्छ होला, डर भएको मेरो विचार। तर ख्रिस्टको विचार चाहिँ नि भोलिको दिनप्रति नि त्यस्तो छैन। भोलिको दिनप्रतिको तपाईँको विचार के हो त? लु एकछिन मलाई आन्सर नदिनुहोस् हजुर। भोलिको दिनको लागि तपाईँको विचार के हो त? भोलिको दिनको लागि तपाईँले के सोच्दै हुनुहुन्छ? भर्खर सुतेर उठेकोलाई थाहा छैन वर्ल्ड कप हेरेर आउनेहरूलाई, किनभने कुन दिन हो सब भइरहेको छ उनीहरूलाई। स्याटरडे कि सन्डे यहाँ आएको भन्ने भइरहेको होला। हजुर, के हो तपाईँको भोलिको विचार छ तपाईँलाई के भन्दैछ? ओके, यो बेटर आन्सर छ नि आमा बाउले दिनु सक्छ। भोलिको विचार छ नि सागर भाइलाई सोध्नु पऱ्यो, भाइ भोलिको विचार छ भाइको के छ भोलिको विचार?
भोलिको विचार अब यहाँबाट गएर माथि प्रभुको सेवा जानु।
आम्मा, कस्तो आत्मिक विचार, यसो पखेटा छ कि के गता कि के हो? यस्तो रिलिजियस आन्सर।
राइट, सागर भाइ राइट। सागर भाइ त नराम्रो मान्छे होइन है, उहाँको विचार पक्का हो। भोलिको विचार के होला त? ओके, मेरो छोरीले चाहिँ ढाँट्दैन, मलाई थाहा छ। भोलिको विचार के हो छोरी? राइट, भोलि घर जान्छु। सक्यो नि त आजको आराधना, ठिका पुग्यो। हजुर, सेवकै कोही बेला नि छोरी ठिका जस्तो हुन्छ है, आइदे गरिदे सकिदे, अब म जान्छु। राइट, यो छोरी राइट भने यो छोरी भोलि घर जानु पनि पर्छ आफ्नो घरमा। सुन्नुहोस्, तर नि यो छोरीले अनेस्ट आन्सर दियो। तर नि यो छोरीको विचारमा नि भोलिको दिन यो विचार भएन, भोलिको दिन चाहिँ जागृति आउँछ, भोलिको दिन चाहिँ मैले ठुलो महिमालाई देख्छु, भोलिको दिन चाहिँ नि मेरो जीवनमा नभएको हरेक कुराहरू चाहिँ नि देखिन थाल्छ, भोलिको दिन चाहिँ मेरो प्रार्थनाको उत्तर आउँछ, भोलिको दिन चाहिँ नि प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ म चाहिँ देख्छु। त्यो विचारमा जिउने मान्छे कहाँ छ होला? हात पनि नउठाउनुहोस्, म नभन्नुहोस् है, गाल पर्ला। कहाँ छ होला त्यो मान्छे? कहाँ छ होला त्यो मान्छे? भोलिको दिनको विचार छ, हाम्रो विचार चाहिँ के हो याद छ? सुन्नुहोस्, म दुइटै कुरालाई नि जोड्दैछु। मान्छे यस पृथ्वीमा हुनेको मान्छेको विचारले चाहिँ नि मान्छेको लेभलको विचार, मैले अस्ति पनि यो कुरालाई बताइसकेको छु, तर अलिकति एक्सप्लेन गर्छु। मान्छेको विचार छ नि जहिले पनि मेरो जीवनको नि कसरी म उन्नति गर्छु। एउटा राम्रो सोच्ने मान्छेले, अब ड्रग्स खानेले त उन्नति सोचेको हुँदैन, खाएको खाएकै गर्छ, कसरी म मस्त भएर ट्रिपमा लड्ने। अब त्यसको लागि भरे मेरो भन्नु केही पनि छैन। त्यो ट्रिपमा सुतेको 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 एक दिन सट्ट सुत्छ, जुरुको उठ्दाखेरि के हुन्छ? हजुर, कहाँ हुन्छ? अनन्तमा हो नि, अनन्तमै हुन्छ बहिनी, सिंहवालाको अनन्तमा हुन्छ। हजुर, स्वागत छ नर्को कुण्डामा भनेर दैलो खोलिन्छ गरेर, अन्त आत्तिन्छ, म होइन अङ्कल, म यहाँ आएको होइन हौ, म त तल्लो घरमा गएको भन्छ, तँ त मरिसकिस् भन्छ। ऊ त्यो सुतेको सुतेको हुनेछ त्यही हो। सुन्नुहोस् है, मलाई त्यो व्यक्तिलाई त्यो ठाउँमा जानेलाई मेरो भन्नु केही पनि छैन। यदि तपाईँको विचार परिवर्तन गयो भने अहिले नै यति नै घडी सुध्रिनु सक्छ। म चाहिँ यो कुरामा जिउँदिनँ, म चाहिँ ख्रिस्टतर्फ फर्कन्छु भन्यो भने यो निर्णयले अहिले नै चेन्ज ल्याउन सक्छ। एनिवेज, तर म त्यहाँदेखि अलिकति माथिल्लो कुरालाई बोल्छु। अब खानेको विचार त्यो छ, कमाउनेको विचार के छ? भोलि अझ बेसी कमायो भने के हुन्छ? अब ट्याक्सी चालकहरू के छ, भोलि रिजर्भ पायो भने, सिलगढीको अप एन्ड डाउन पायो भने भाडा, अब गाडी यसो गर्दा प्रभु तपाईँ यहोवा हेरे हुनुहुन्छ। म यो ट्याक्सी कुदेर नराम्रो भन्न चाहेको होइन है। विचार मान्छेको दोकान छ भने के हुन्छ? प्रभु आज त गाँकीहरू आओस्, आज त पुरा बिक्री होस्। त्यसो भनेन भने फेरि हाम्रो प्रार्थना कसो हुन्छ? फेरि म त्यो पनि भनिदिन्छु, प्रभु यो कमाइबाट म तपाईँको महिमा गर्छु, अलिकति तल झरेन भने। तर त्यही कुरा हो, हाम्रो विचार छ नि त। विचारमा चाहिँ के छ भन्नुहोस् त? म कमाउनु नै पर्छ, म अगाडि बढ्नु नै पर्छ, जो सही हो मेरो प्रियहरू, जो नराम्रो छैन। तर सेम टाइम स्वर्गीयले पनि नि विचार गरेको छ। अनि तपाईँको विचार अनुसार चाहिँ संसार चल्दैन। आज राम्रो सुन्नुहोस् यङ म्यान, तपाईँको विचार अनुसार चाहिँ यो संसार चल्दैन। तपाईँको विचार अनुसार चाहिँ नि यो संसार परिवर्तन हुँदैन। तर यो संसार परिवर्तन हुने फैसला र योजना र नि युक्ति चाहिँ कहाँ छ भन्नुहोस् त? परमेश्वरसँग छ। अनि यस संसारको तरिकाले, यस संसारको हात हतियारले, यस संसारको ज्ञानले यो संसारलाई बदलाउनु सक्दैन। त्यस कारण येशू ख्रीष्टले मिठो कुरा भन्नुभयो, तेरो विचार र मेरो विचार चाहिँ के हुँदैन, मिल्दैन। मेरो विचार चाहिँ नि लाग्दो पनि छ, मेरो विचार चाहिँ नि सायद दयालु विचार पनि होला। यदि म इमोसनल छु भने म कस्तो हुन्छु? प्रभु किन मान्छे बिमार भएको? इमोसनल छु नि त म, है। लु त्यो लाङ्ग्रेलाई देख्यो भने मलाई नि बिचारा भात खाऊ, म खाँदिनँ बरु तिमी खाऊ, म सेन्टी छु, जो नराम्रो छैन मेरो प्रियहरू। सुन्नुहोस्, त्यो चाहिँ त्यो विचारको लेभल मात्रै हो, तर त्यही लेभलले नि तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्छ।
त्यसो एउटा व्यक्तिको जीवनको परिवर्तन होला, तर मास परिवर्तन चाहिँ त्यति एउटा घटनाले एउटा विचारले ल्याउने कुरा होइन। कति बेला त्यो विचार आउँछ भनेदेखिलाई नि ख्रिस्टले मान्छेको जीवनमा राखेको विचारलाई बुझ्न जरुरी छ। आमेन, आमेन। मैले अस्तिको हप्ता नि मैले त कसको कुरालाई गरेको थिएँ? रिमाइन्ड गराउँदाखेरि कसको कुरालाई गरेको थिएँ? राइट, एक दुईजनालाई थाहा रहेछ, फिलिपको कुरा गरेको थिएँ। फिलिपले नि परमेश्वरको विचारलाई जब बुझ्यो, त्यो नपुंसकलाई नि बचाउन सक्यो। त्यति मात्र होइन, उसले नि स्वर्गको विचारलाई नि पृथ्वीमा ल्याउनको निम्ति नि उसले पक्रिन थाल्यो, त्यो विचारमा नि काम गर्न थाल्यो। त्यो विचारमा काम गर्दाखेरि नि उसको जीवन चाहिँ उसले नि रिजल्टलाई, गुड रिजल्टलाई पाउन सके। मेरो प्रियहरू, हामीले नि हाम्रो जीवनमा नि मैले जब चाल पाउँछु, उहाँले गर्ने विचार चाहिँ नि शक्तिशाली विचार छ। ख्रिस्टको विचार छ, कमजोर विचार छैन मेरो प्रियहरू। ख्रिस्टको विचार छ, धूर्त विचार छैन। तपाईँलाई कसरी मार्नु, कसरी नाश पार्नु, तपाईँलाई क्यान्सर लगाइदिनु ख्रिस्टको विचार होइन। तपाईँको विवाहलाई नि भतभुङ्ग बनाइदिनु ख्रिस्टको विचार होइन। तपाईँका नानीलाई नि बिचमा मारिदिनु ख्रिस्टको विचार होइन। तपाईँको जीवनमा नि घटना र घटाइदिनु, पीडामा राख्नु ख्रिस्टको विचार होइन। उहाँ चाहिँ नि दया, करुणाले, प्रेमले भरेको प्रभु हुनुहुन्छ। आमेन, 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 आमेन। उहाँले नि ल्याउने विचार चाहिँ नि, उहाँको फैसला चाहिँ नि उहाँले नि घरिघरि चेन्ज गर्नुहुन्न। उहाँले जे बोल्नुहुन्छ उहाँले त्यही कुरालाई पुरा गर्नुहुन्छ। आमेन, आमेन। उहाँले नि कहिले पनि नि मान्छे जस्तो दुई जिब्रे होइन। तपाईँले भन्नुभयो भरे किन हौ? गन्ती 23:19 यसरी भन्छ। मैले तपाईँलाई त्यसै भने नि, ए यो मान्छेले दिए नि हौ। बाइबल हेर्नुहोस् त, बाइबलले के भन्छ? गन्ती 23:19, नम्बर च्याप्टर 23 भर्स 19 मा यसो लेख्छ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएको छ त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएछ के त्यो पुरा गर्नुहुन्न र? परमेश्वर मान्छे होइन, उहाँले ढाँट्नुहुन्न। That means मान्छेले चाहिँ यो चाहिँ भन्नु साह्रो छ, बाइबलले चाहिँ राइट भन्छ। मान्छे चाहिँ के गर्छ? म यस्तो मान्छेलाई भेट्छु जीवनमा, सेवकले नि थुप्रो अनुभव हुन्छ, पाप गरिरहेको छ अनि हामी सोध्छौँ सेवक हो नि, आज सेवकहरूले हाम्रो वेदनालाई बुझ्छ, के को लागि प्रार्थना गरिदिउँ, के छ जीवनमा? अनि मलाई यसो गर्ने गरौँ गरौँ भयो कि थिचे कस्तो भयो कि, कुनै कुनै कालो रायो, कुनै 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 कुनै, त्यहाँदेखि सबै त भूत प्रेतपट्टि लान्छ कुरा। सुन्नुहोस् है, कता लान्छ भन्नुहोस् त, कि कसै मान्छे छ भने त्यतापट्टि लान्छ, मलाई यस्तो फलानाले रोक्यो कि यस्तो भयो कि, ब्लेम गेम। तर म पापी छु, म प्रार्थना नगर्ने हो, मैले बाइबल पढ्दिनँ वा आज उठेकोदेखि प्रार्थना गरेको छुइनँ भन्ने मान्छे चाहिँ मैले कहिले पनि भेटेको छुइनँ। अन्त लास्टमा सोध्नुपर्छ, तपाईँ कति प्रार्थना गर्नु मन लाग्दैन। अघि आएर भनेन त अन्त। सुन्नुहोस्, मान्छे चाहिँ नि लट्टु छ, लट्टु। तपाईँले मेरो विषयमा चाहिँ परमेश्वरले भनेकै, तपाईँ मात्रै होइन, म पनि छु त्यसमा। तपाईँले मेरो विषयमा चाहिँ कहाँ लेखेको रहेछ? हजुर, तपाईँलाई छक्कै परिसक्यो, कहाँ लेखेको छ? हजुर, गन्ती 23:19 लेखेको छ। के भनेको छ? परमेश्वर ढाँट्नुहुन्न, परमेश्वरले ढाँट्दैन। उहाँले नि गरेको प्रतिज्ञा नि उहाँले ढाँट्नुहुन्न। उहाँले के भन्नुभएको छ? अन्तिम दिनमा मेरो आत्मा म सबैमाथि खन्याउँछु। उहाँलाई ढाँट्नुहुन्छ? हजुर, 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 ढाँट्छ? हजुर, ओ या भाइले मान्छे खोज्दैछ, राखिदियो त उसलाई। बस भाइ, अब त्यहाँबाट खोज्यो भने भेट्दैन अहिले। आउनुहोस्, आउनुहोस् भलन्टियर्सहरू, अलिक छिटो माला राखिदिनुहोस्। परमेश्वरले ढाँट्नुहुन्न, परमेश्वरले ढाँट्नुहुन्न, परमेश्वरले ढाँट्नुहुन्न।
परमेश्वरले ढाँट्नुहुन्न, परमेश्वरले ढाँट्नुहुन्न। अब तपाईँको चाहिँ के हो त? तपाईँ ढाँट्नुहुन्छ, तब उन्नति हुँदैन। सुन्नुहोस्, परमेश्वरले जुन कुरालाई विचारलाई राखेको छ, उहाँले बोल्नुभयो भन्नुको अर्थ नि उहाँले नि निश्चय नै पुरा गर्नुहुन्छ। उहाँले नि जुन कुरा बोल्नुभयो नि, यो पृथ्वीमा मात्र होइन, आउने युगको लागि पनि त्यो कुरा पुरा हुन्छ निश्चय नै। आमेन, आमेन। यदि मैले नि यो कुरालाई बुझ्छु भनेदेखिलाई नि मेरो जीवनमा चाहिँ नि मैले परमेश्वरले बोल्नु भएको प्रतिज्ञालाई मैले चुनौती नै गर्दिनँ। मेरो जीवनमा नि मैले नि शङ्का नै गर्दिनँ, होला के, हुन्छ के, सक्छ के, गर्छ के, मेरो विचारलाई म नि हाबी हुन दिँदिनँ। तर परमेश्वरले बोल्नु भएको वचनलाई नि म विश्वास गर्ने हुन्छ नि, त्यो कुरा चाहिँ नि मेरो जीवनमा नि सजिलो प्रकारले पुरा हुन थाल्छ। दानियलले नि मिठो कुरा नि अघि मैले तपाईँलाई पढेर सुनाउँदै थिएँ, दानियलको 2 अध्याय। अनि दानियलले के भन्दैछ, तपाईँले चाहिँ अन्धकारमा नि भएको कुरालाई देख्नुहुन्छ। जब नि दानियलले नि परमेश्वरले के कुरा गर्नुहुन्छ भन्ने कुरालाई नि उसको स्ट्यान्डर्ड भन्दा नि परमेश्वरको स्ट्यान्डर्ड उसले देख्दैछ नि, उसले नि त्यो कुरालाई विश्वास गरेको छ। अनि नि उसको जीवनमा नि उसको विचार नि संसारको मान्छेले के भन्दैछ, अब मलाई मार्नु आँट्यो होला, अब मैले अर्थ खोलिनँ भने नबुकदनेजर राजाले मलाई मार्छ, अब म त मर्नु आँटेँ है। उता फेन्ट होला जस्तो पनि भएन, पानी पनि मागेन, तर ऊ चाहिँ नि जीवित परमेश्वरको उपस्थितिमा आउँदैछ। अनि उसले भन्दैछ, परमप्रभु परमेश्वर, तपाईँले नि त्यो रहस्यको कुरालाई नि बोल्नुहुन्छ, तैँले त्यो सपनालाई बताइदिनुहोस्, त्यो सपनाको अर्थलाई खोलिदिनुहोस्। यो मान्छेले नि त्यसरी प्रार्थना गर्दैछ। परमेश्वरले खोल्नुभयो त्यो मान्छेलाई? हजुर खोल्नुभयो। जुन जुन कुरा चाहिँ परमेश्वरको विचारमा थियो, सुन्नुहोस्, जुन जुन चाहिँ परमेश्वरको विचारमा थियो, परमेश्वरको विचारको कुरा चाहिँ नि परमेश्वरले दानियलमा प्रकट गर्नुभयो। आमेन, आमेन। कहिले हामी त्यो लेभलमा जिउने? जवान छोराछोरी कुन चाहिँ लेभलमा छ? हजुर, पाप गर्ने लेभलमा? हजुर, प्रार्थना गर्नु सक्दिनँ, मलाई प्रार्थना गरिदिनुहोस्। ओहो, त्यो लेभलहरू त अब त हौडियो। एक्सक्युज सेवाकाई अब गर्थेँ कि? ओहो, हुँदैन त्यस्तोहरू, त्यस्तोहरू हुँदैन, हुँदैन। अब तपाईँको जीवनमा नि तपाईँले नि यो लेभललाई बुझ्नु भएन भने तपाईँ छोडिन्छ, तपाईँ छोडिन्छ, तपाईँ छोडिन्छ, तपाईँ त्यहीँनिर रहन्छ। तर एउटा मान्छे चाहिँ नि त्यो डाइमेन्सनलाई देख्ने भइसक्यो। एउटा मान्छे चाहिँ नि जोक गरेर नि हाँस्नेमा मात्रै छ त्यो लेभलमा। मेरो प्रियहरू, तपाईँ कुन चाहिँ लेभलमा जिउने व्यक्ति बनिने? के तपाईँको जीवनमा चाहिँ नि तपाईँकै विचारको आधारमा नै जिउने जीवनभरि, या परमेश्वरको विचारलाई बुझ्ने लेभलमा उभिने तपाईँ? तपाईँको डिसिसन चाहिँ के हो त? यदि तपाईँले नि परमेश्वरको विचारलाई बुझ्ने इच्छा गर्नु भने परमेश्वरले तपाईँको जीवनमा नि उहाँको विचारलाई नि प्रकट गरिदिनुहुन्छ, उहाँले घटनालाई प्रकट गरिदिनुहुन्छ, उहाँले शक्तिलाई प्रकट गरिदिनुहुन्छ। त्यो मान्छे नि कुन चाहिँ मान्छे चाहिँ लक्ष्यमा पुग्छ? सुन्नुहोस्, आज यो मेसेज सक्छु सक्दिनँ मलाई थाहा भएन। कुन चाहिँ मान्छे चाहिँ लक्ष्यमा पुग्छ, कुन चाहिँ मान्छे चाहिँ नि रोकिँदैन, कुन चाहिँ मान्छे चाहिँ घरिघरि रोकिन्छ? आज नि सट्टै एकछिन नै चेक गरिहालौँ। कोही मान्छेले यति भनाइ आउनु हुँदैन, प्याच रोकिन्छ, अलिकति गरिबी आउनु हुँदैन, प्याच रोकिहाल्छ, अलिकति बिमार आउनु हुँदैन, रोकिहाल्छ है। अब कतिजनालाई नि अहिले आज त हामी ड्याममै रहेछौँ, प्रभुलाई महिमा होस्। कतिजनालाई नि यो बिच मेलै समस्या छ। हजुर, ढुङ्गा लडिहाल, ढुङ्गा लडिहाल, ढुङ्गा लडिहाल, ढुङ्गा लडेको छैन फेरि, ढुङ्गा त अस्ति लडिसकेको। हजुर, कतिजनाकोमा अहिले ढुङ्गै लड्दैछ बिच मेलमा। लड्दैन, लडे पनि तपाईँ मर्दैन। आमेन। त्यो पहिरो जाने त गइ नै रहन्छ नि, त्यो त साइकल नै हो, तपाईँ पो पुरिँदैन त त्यहाँनिर। किन भन्नुहोस् त, परमेश्वरको विचार छ तपाईँलाई पहिरोमा पुर्नु होइन। कराएर आमेन भन्नुहोस् न। अब विचारै पुरिन्छ होला, पुरिन्छ होला, ला आयो कि आयो कि क्या हो आमा भन्यो भने त पुरिन्छ नि त हौ। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, तपाईँले बुझ्नुपर्ने लेभल चाहिँ माथिको छ। जुन दिन नि तपाईँको जीवनमा नि तपाईँ त सानोतिनो कुरामा नै रोकिने, कोही मान्छेको जीवनमा नि मजाले कुद्दै गरेको हुन्छ, उसले भनेको जस्तो हुँदैन, ऊ फ्यास रोकिगयो। कसैको जीवनमा नि पुरा हौसला दिनुपर्ने हुन्छ, पम्प हालेको जस्तै। मलाई त्यो मान्छेसँग नि पुरा अल्छी लाग्छ, सर्कायो भने चाहिँ काम गरिहाल्छ, ओ बुइ उहाँ त हुने हौ अप गरिहाल्छ, त्यहाँदेखि सोध्दै सोधेन, बुढोले त आजकल मलाई सोध्दैन पनि, त्यो मान्छे लक्ष्यमा पुग्दैन। किन याद छ?
त्यो मान्छे चाहिँ नि उसको विचारमा चल्नुपर्छ। उसले मलाई के भन्दै थियो? हजुर, म मान्छेको विचार बुझ्छु नि। म यहाँ घरमा आउने बित्तिकै त हाम्रो केटाहरूको नि थुप्रो विचार हुन्छ, थुप्रो विचार। बुढीले के भन्दै थियो आज? पहिला सुदीपलाई सोध्छ है, अब यो मसँग हुन्छ नि त, के भन्यो, के गर्नु आँटेको छ? सुन्नुहोस्, त्यो त सुदीपको विचार होइन, मेरो विचार बुझ्नु भयो भने त मसँग जोडेको हुनुपर्छ नि त। मेरो प्रियहरू, आज नि हामी नि हौ यसरी सोध्छौँ, कसले के भन्यो, अनि आफ्नो विचारलाई नि परिवर्तन गर्न थाल्छौँ। होइन, तपाईँको जीवनमा नि आज म गहिरो कुरामा जाँदैछु, पोइन्ट चाहिँ यो, तपाईँको जीवनमा नि तपाईँले ठान्नुभयो, ख्रिस्टको विचारलाई तपाईँले बुझ्न थाल्नुभयो, तपाईँप्रति के कुरा उहाँले बोल्दै हुनुहुन्छ, तपाईँको जीवनमा नि घट्ने घटना चाहिँ के छ। यदि तपाईँ आफैले आफ्नो जीवनको कुरालाई बुझ्नुभयो भने तपाईँ कहिले पनि रोकिनुहुन्न, तपाईँ कहिले पनि तपाईँको जीवन चाहिँ त्यही ठाउँमा रहँदैन, तपाईँको जीवन चाहिँ कहिले पनि नि समस्या नि बाधाले तपाईँको जीवनलाई रोक्नु नै सक्दैन। किन यहाँ छ? तपाईँले ख्रिस्टको विचारलाई बुझिसकेको छ। आमेन। कसरी यसले मानिसले भन्दैछ भन्ने तपाईँलाई भइरहेको छ। म तपाईँलाई बाइबलबाट पल्टाउँछु। अब प्रेरितको किताब 20 अध्यायमा नि को नि 22-23 पदलाई जब पढ्छौँ भनेदेखिलाई पावलको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई नि पावलले नि आत्माको विचारलाई बुझ्दैछ या ख्रिस्टको विचारलाई बुझ्दैछ। यो मान्छेले के कुरा भन्दैछ पल्टाउनुहोस् है, म गहिरो कुराभित्र जाँदैछु। तपाईँले यो खण्डलाई पल्टाउनुहोस्, म चाहन्छु तपाईँ सबैजनाले नि त्यो खण्डलाई हेरेको। प्रेरितको किताब 20 अध्यायको 22 अनि 23 पद यहाँनिर नि तपाईँले हेर्नु भने शक्तिशाली कुरा तपाईँले बुझ्नुहुन्छ। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु, त्यहाँ मलाई के कसो परिआउने हो सो म केही जान्दिनँ। 23 पद, यति मात्र जान्दछु कि हरेक सहरमा कैद कष्ट म माथि आइपर्नेछ भन्ने पवित्र आत्माले मलाई गवाई दिनुहुन्छ। पाउलको जीवनमा नि यो मान्छे अगाडि बढिराखेको छ। यो मान्छेको जीवनमा नि यो मान्छेलाई थाहा भयो कि पवित्र आत्माले नि उसको जीवनमा हुने घटनालाई नि बुझाउँदैछ। अबको भोलिको दिन के हुन्छ भन्ने नि त्यो कुराले नि पाउलले नि के कुराको बुझ्दैछ भन्नुहोस् न। पवित्र आत्माले उसको जीवनमा भोलिको दिन के राखेको छ त्यो कुरा आज बुझ्दैछ। कतिजनालाई थाहा छ भोलि तपाईँको जीवनमा के हुन्छ भनेर? हजुर, कतिजनालाई थाहा छ? उत्तर नदिनुहोस्। पावललाई चाहिँ थाहा थियो, थाहा हुन्छ। किन याद छ? पवित्र आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्नुहुन्छ। पवित्र आत्माले, हामी सक्दैनौँ मान्छेले, पवित्र आत्माले त्यो कुरालाई रिभिल गर्नुहुन्छ। अनि पवित्र आत्माले के गर्दैछ भन्नुहोस् त? पावलको नि यरूशलेमको यात्राको नि ऊ यात्रामा गएको पनि छैन, तर यात्रामा जाने कुरालाई नि उसको निम्ति बोलिदिँदैछ। के हुँदैछ भन्नुहोस् त? मलाई त्यहाँ के आइपर्छ मलाई त्यति त क्लियर छुइनँ। तर पवित्र आत्माले चाहिँ उसलाई फेरि साइडमा चाहिँ भन्दैछ, ओ त्यहाँ त कष्ट नै खेदो छ है, कदम कदममा खतरा छ है। पावलको भोलिको दिन चाहिँ नि कदम कदममा खतरा, कदम कदममा कष्ट छ। पावलले नि आजको दिन थाहा पाउँदैछ। यदि तपाईँको जीवन नि भोलिको दिन नि त्यो लेभलमा तपाईँको जीवन चाहिँ यात्रामा तपाईँ अगाडि बढ्छ भनेर पवित्र आत्माले भन्नुभयो भने नि सायद तपाईँ नि मेरो चाहिँ के हुन्छ होला फैसला? हामी के फैसला गर्छ होला? ओ बुइ जाँदिनँ है, ओ बुइ कहाँ हुन्छ हौ त्यस्तो, ओ बुइ। मेरो प्रियहरू, आज कतिजना मान्छेको जीवनमा अगाडि बढ्नु नसकेको छ नि, तपाईँले नि तपाईँको जीवनको डर, तपाईँको जीवनमा नि आत्माको कुरालाई नबुझ्दाखेरि। तर नि पावलको जीवनमा नि भोलिको दिनलाई उसले देखिरहेको छ, उसको जीवनको यात्रा, उसको जीवनको भोलिको दिनको यात्रा नि उसले थाहा पाइरहेको छ। उसले के कुरा गर्दैछ भन्नुहोस् त? उसले फैसला गर्दैछ त्यो दौडलाई नि पुरा गर्ने। राम्रो सुन्नुहोस्, उसले फैसला गर्दैछ त्यो दौडलाई नि जित्ने। उसले त्यो कुराको फैसला गर्दैछ, उसले त्यो कुरालाई पुरा गरिदिने। कुन चाहिँ कुरालाई तपाईँले पुरा गर्नु हुँदैछ, कुन चाहिँ कुरालाई तपाईँले पुरा गर्नु भएको छैन? यसकारण तपाईँले कतिवटा कुरालाई पुरा नगरेको याद छ, तपाईँ कन्फ्युज छ। त्यो चाहिँ पवित्र आत्मा बोल्नु भएको हो कि तपाईँ आफै बोलेको हो? यदि पवित्र आत्माले बोलेको कुरा हो भने नि हरेक व्यक्तिभित्र हुन्छ, म त्यो कुरालाई पुरा गरिदिन्छु। अनि त्यो मान्छे चाहिँ कुनै मान्छेले बोलेको कुरादेखि कन्फ्युज हुँदैन। आज नि मान्छे चाहिँ सबैभन्दा बेसी कन्फ्युज चाहिँ के छ याद छ? मान्छेको थुप्रो कुरा सुन्छ, आफै कन्फ्युज, के होला है, म चाहिँ बुझ्दै बुझेन। अब कतिजनाको कन्फ्युजन के छ भन्छ, जोसुवा झुटो हो, यो झुटो हो जोसुवा। Praise the Lord, hallelujah. हाम्रो लडाइँ नै छैन हजुर। अब आज अर्को के, ओ झुटो अरे हौ, अनि अर्कोलाई चाहिँ भार परिहाल्यो, झुटो अरे नजाऊ है, यो त हाम्रै कुरा गरेर अर्का किन कुरा गर्नु? सुन्नुहोस्, तपाईँले के चाहिँ बुझ्नुभयो? तपाईँले चाहिँ के देख्दै हुनुहुन्छ? तपाईँको लेभल चाहिँ के हो त? भोलिको दिन तपाईँ आउँदै गरेको सेवाकाम तपाईँले के देख्नुभयो? के फिल गर्दै हुनुहुन्छ? के पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ? यदि तपाईँ थाहा पाउनु भने तपाईँ मान्छेले बोलेको कुरामा तपाईँ रहन्छ, तपाईँ रोकिन्छ। किन याद छ? तपाईँले मान्छेको कुरालाई नि सुन्ने भयो, ख्रिस्टको विचारलाई नि बुझ्ने मान्छे नै भएन। तपाईँ के भन्नुहुन्छ यो मान्छेप्रति? के हो प्रभु? तपाईँले नि त्यो कुरालाई खोजी नै निकाल्नुहुन्न। तर पावललाई चाहिँ थाहा थियो भोलि कष्ट छ, यो मान्छेले फैसला गर्दैछ। किन चाहिँ म तपाईँलाई यो कुरा बोल्दैछु याद छ? पावलले चाहिँ पनि यो आत्माको कुरा, ख्रिस्टको विचारलाई थाहा पाए नि, आत्माले नि उसलाई रिभेल गरे नि, ऊ हिँड्ने जर्नी चाहिँ टफ थियो। अनि नि अझ नि कन्फर्मेसन पनि आयो। अगाबास भने अगमवक्ता आएको छ, अनि अगाबास भने अगमवक्ताले नि कन्फर्मेसन दिँदैछ, त्यही कुराले नि पुख्ता गर्दैछ। पावलले नि जुन चाहिँ कुरा नि आत्माले बोलेको कुरा सुनेको थियो नि, अगाबासले चाहिँ प्रभु भन्नुहुन्छ भनेर अगमवाणी नै भनिदियो। अब म तपाईँलाई यो खण्ड पनि पढेर सुनाउनु पर्यो। 21:10 अनि 11 पद, प्रेरितको किताब 21:10 अनि 11, छिट्टो पल्टाउनुहोस् त। अगाबास चाहिँ नि रिनाउन्ड प्रफेट है। अगाबासलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि यो मान्छे इजरायलको प्रफेट हो, शक्तिशाली प्रफेट हो। अनि प्रेरितको 11:27 अनि 28मा पनि पहिलोचोटि अगाबासको नामलाई लेखेको छ। यो मान्छेले प्रोफेसाइ गरेको छ त्यति बेला है, थुप्रो कुराहरू गरेको। अनि यो मान्छे रिनाउन्ड प्रफेट हो। अनि यो मान्छेले पनि नि पावलको विषयमा नि अगमबानी बोल्दैछ अब। अनि पावलको विषयमा अगमबानी बोल्दै गर्दा चाहिँ के कुरा बोलिदियो भन्नुहोस् है, 21 को नि 10 अनि 11 पदलाई म पढ्दैछु। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबास नाउँ भएको एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिए आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको त्यसलाई यरूशलेममा यहुदीहरूले त्यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो प्रोफेसी नि जब नि यो मान्छेको जीवनमा आए नि, पावल नि रोकिएन। अलिकति मुनि पढ्यो भने चाहिँ त्यति बेला चाहिँ नि पावलको साथमा हुने अरू साथीहरूले नि रुयो भन्यो, औ नजानुहोस् तपाईँ, नजानुहोस्। अलिकति मुनि त्यही कुरा लेखेको छ, मलाई टाइम छैन, नजानुहोस्। अनि के भन्दैछ उसले? मलाई किन तिमीहरू रुएर मेरो मनलाई विरक्त गर्छौ? म यरूशलेममा नि म मर्नको निम्ति पनि तयारी छु। पावलको स्टेटमेन्ट चाहिँ यो थियो, म यरूशलेममा नि मर्नको निम्ति पनि तयारी छु। उसलाई उसको जीवनको भोलिको दिनको घटनाको अगमबानी आउँदाखेरि त्यो मान्छे रोकेन। आमेन, आमेन। सुन्नुहोस्, यही इन्ट्रेस्टिङ कुरा छ। भोलिको दिनको नि डरले नि यो मान्छे नि रोकेन, भोलिको दिनको नि कष्टले नि यो मान्छेले नि यरूशलेममा नि जित्ने आत्मा जित्ने अभियान नि उसले नि रोकिदिएन। कतिजनाको जीवन चाहिँ आज नि जीवनको डरले नै नि अभियानदेखि अड्किहाल्यो। डर, फियर छ। सुन्नुहोस् है, आज किन चाहिँ प्रभुको राज्य बढेन? डर, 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 फियर छ। अझ डराउँदिनँ भन्ने मान्छे चाहिँ ढटुवा हो। भाइ अहिले भनिदिए ढटुवा। अहिले यो कुकुरसँग डराउँछ, मलाई थाहा छ। हजुर, अहिले कुकुर नडराउनेलाई अहिले म हाम्रो ज्याकदेखि ट्राई गराउँछु। सुन्नुहोस्, डर चाहिँ यति बेसी छ मान्छेभित्र। तर यो मान्छे नि डराउने मान्छे नि मान्छेभित्र नि स्वभाव छ नि। तर पावल किन डराएन? पावल किन डराएन? किन पावल अर्कै माटोले बनेको मान्छे हो? होइन। उसले नि ख्रिस्टको विचारलाई नि बुझ्न थाल्यो। उसले बुझ्दैछ कष्ट नि पीडा छ, तर मैले कष्ट अनि पीडाको बिचमा दौडलाई पुरा गर्नुपर्छ। कष्ट अनि पीडाको बिचमा म चाहिँ गवाई बनिनु नै पर्छ। कष्ट अनि पीडाको बिचमा म चाहिँ ज्योति बनिकन चम्किनु नै पर्छ। कष्ट अनि पीडाको बिचमा प्रभुको बलिदानलाई नि मैले खेर जानु दिनु हुँदैन।
उहाँको बलिदानको निम्ति चाहिँ म गवाही बनिनुपर्छ। यो मान्छेले नि त्यो गहिरो कुरालाई बुझ्यो, गहिरो कुरालाई बुझ्यो। जवान छोराछोरीहरू के बुझ्दै हुनुहुन्छ यति बेला? गहिरो कुरा बुझ्दै हुनुहुन्छ, के बुझ्दै हुनुहुन्छ? यो मान्छेले चाहिँ यो लेभलको कुरालाई बुझेको। तपाईँ नि जीवनमा नि फाइट पर्नु पर्दैन, म राइट र फल्ना रङ भन्नु पर्दैन। जुन दिन नि तपाईँले ख्रिस्टको विचारलाई बुझ्नुहुन्छ नि, ख्रिस्टको विचार र मान्छेको विचार चाहिँ मेल खाँदैन कहिले पनि। अनि के हुन्छ, हामी त ऊ जस्तो त हामी जस्तो छैन त, अन्त किन चाहिँ समस्या छ? किनभने नि ख्रिस्टको विचारलाई पुरा गर्न थाल्नुहुन्छ नि, तपाईँ मान्छेदेखि अलग्गै हुन्छ। तपाईँले मान्छेलाई नि तपाईँले बुझाउनै सक्नुहुन्न तपाईँले के गरेको भन्ने कुरालाई। सायद मेबी तपाईँले उत्तर पनि दिन सक्नुहुन्न। तपाईँले नि ख्रिस्टको विचारलाई नि बुझ्नुपर्ने हुन्छ मेरो प्रिय। आमेन, आमेन। आज नि ख्रिस्टको विचारलाई बुझ्नुहोस् न। तपाईँले ख्रिस्टको विचारलाई बुझ्नुभयो भने नि समस्या नै हुँदैन। तपाईँले ख्रिस्टको विचारलाई बुझ्नुभयो भने नि तपाईँको जीवनमा नि तपाईँ त्यो ठाउँमा रोकिँदैन। तपाईँले ख्रिस्टको विचारलाई बुझ्नुभयो भने नि तपाईँको जीवनमा ख्रिस्टले राखेको नि शक्तिशाली घट्टाहरू नि तपाईँको जीवनमा घट्टा थाल्छ। आज नि यो कुरालाई बुझ्नु जरुरी छ। कहाँनिर चाहिँ समस्या थियो? तपाईँ किन अगाडि बढेन याद छ? कि तपाईँलाई मान्छेले डर देखे तपाईँलाई लाग्यो नि। यदि पावलले नि प्रभुको विचारलाई नसुनेका भए नि, आत्माले त्यो कुरालाई प्रकट नगरेको भए, 20 अध्यायमा नै 21 अध्यायमा नि अगबासभन्दा अगाडि नै पवित्र आत्माले बोलिसकेको थियो। अगबास त पछाडि पो आएको थियो 21 अध्यायमा। सुन्नुहोस्, तपाईँको जीवनमा कसले बोल्छ होइन, तर तपाईँले के कुरा सुन्दै हुनुहुन्छ त्यसले तपाईँको जीवनलाई फरक पार्छ। तपाईँ कसको सुन्दै हुनुहुन्छ त्यसले फरक पार्दैन। हामी चाहिँ के छ, कसको सुन्दैछौँ? फल्नाले भनेको नपत्याउनुहोस्, मान्छे हो। कसलाई पत्याउनु पर्यो याद छ? पवित्र आत्मालाई। तपाईँ म चाहिँ त्यो लेभलमा जिउने व्यक्ति बनिनुपर्छ। पावलले त्यो कष्ट नि रोकेन। यो मान्छेले नि त्यो बिचमा नि जर्नीलाई 21 अध्यायमा हेर्नु भने नि पावललाई नि यरूशलेममा गएको छ, कस्तो मजाले स्वागत गर्यो। त्यहाँदेखि अलिकति मुनि गऱ्यो नि 21 अध्यायमा पावललाई पक्र्यो पनि, मान्छेलाई मार्नुको निम्ति आयो। तर उसलाई नि यो कुरा अलरेडी थाहा थियो, उसलाई थाहा थियो भोलिको दिनमा यो घट्टा बढ्छ भन्ने पावललाई नि थाहा थियो। तपाईँलाई के थाहा छ तपाईँको जीवनको? भोलिको दिनको मिनिस्ट्री के हुन्छ थाहा छ? भोलिको दिनको मुभ के हुनेवाला छ थाहा छ? भोलिको दिनमा नि प्रभुले कुन चाहिँ कुरालाई ल्याउँदै हुनुहुन्छ, सतहको लेभल के हुन्छ थाहा छ? अनि अर्काले एकजनाले सतहट सतहट अनि सबै तर्सिहरूले सतहटै हुने रहेछ। तपाईँ त्यो लेभलकै छैन, के को सतहट तपाईँलाई? तपाईँ सतहटको लेभलको जीवन जिउँदै हुनुहुन्छ? हजुर, इबोला आएको छ अफ्रिकामा, यहाँ मास्क लाएर हिँड्दैछ, हुन्छ? त्यस्तै हो तपाईँको जीवन नि तपाईँ नि सुनेको कुरामा होइन, तपाईँको जीवन चाहिँ नि सुन्ने ठाउँमा उभिनुपर्छ। त्यसको विचारलाई योजनालाई नि बुझ्ने ठाउँमा आइपुग्नुपर्छ मेरो प्रियहरू। जुन दिन नि तपाईँ त्यो लेभलमा आइपुग्नुहुन्छ नि, तपाईँको जीवनमा जस्तै चुनौती हुन्छ, रोक्ने कुराहरू आउला, भनिदिएला, तपाईँलाई डर उत्पन्न हुँदैन त्यसले। तर त्यसले चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँ नि विजयमा शक्तिशाली रीतिले तपाईँ लम्कने व्यक्ति बनिन्छ। आमेन। पावलले नि मिठो कुरा गरे। म 21 पदको नि एक दुईवटा पदलाई नि पढ्न चाहन्छु। 21 अध्यायको 12 पद। यो कुरा सुनेर हामी त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेम नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाफ दिए, तिमीले यसरी रोएर मेरो मनलाई किन चिया चिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। तिनलाई मनाउन नसक्दा प्रभुको इच्छा पुरा होस् भनी हामी चुप्प लाग्यौँ। यो मान्छेलाई नि रोक्नु नै सकेन। कुन चाहिँ यहाँनिर मलाई एकछिन मलाई हेर्नुहोस् त, हामीलाई चाहिँ यत्रो यत्रो कुराले रोकिदिन्छ, यत्रो यत्रो कुराले, यत्रो भनाइले, यत्रो मान्छेको व्यवहारले, यत्रो कुराले रोकिदिन्छ। तर यो मान्छेलाई नि रुएर नजानुहोस् न पावल, हामी तपाईँलाई माया गर्छौँ, त्यहाँ चाहिँ कस्तो प्रभु बोलेको सुन्नु भएन, खेदो नि कष्ट छ। पावलले रोकेन, रोकेन, कसैको आँसुले रोकेन, भावनामा रोकेन, कसैको घरको मिठो भातले नि यो मान्छेलाई रोकिँदैन, कुनैकोलाई पनि रोकेन। किन याद छ? उसले ख्रिस्टको विचारलाई नि बुझेको छ। ख्रिस्टको विचार चाहिँ यो थियो, ऊ जस्तै कष्टमा भए पनि नि यरूशलेममा हड्डी मान्छेहरूलाई नि सुसमाचार सुनाएको।
यदि तपाईँको जीवन चाहिँ त्यो लेभलमा प्रभुले चलाउन चाहनुहुन्छ भने, के तपाईँ यो पुस्ताका त्यस्तो मान्छेहरू तयारी छ? के तपाईँले प्रभुलाई भन्नुहुन्छ कि प्रभु मेरो जीवनमा जस्तै कष्ट आए तापनि, मेरो जीवनमा जस्तै सङ्घर्ष भए तापनि म यो कुरा कामलाई पुरा गर्नको निम्ति तयारी छु? मेबी सबैजना होइन होला, म अहिले तपाईँलाई भन्छु सबैजना होइन, सबैजना त त्यो लेभलको, तर कोही मान्छे त्यो लेभलको निम्ति प्रभुले अलग गर्दै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ तयारी हुनुहुन्छ? के त्यो लेभलको निम्ति नि तपाईँ आफूलाई नि ट्युन गर्दै हुनुहुन्छ? यदि तपाईँको जीवन चाहिँ नि त्यो लेभलमा नि तपाईँले बनाउन थाल्नुभयो भने तपाईँ रोकिनुहुन्न। किन याद छ? त्यसको विचारलाई नि बोकिकन लाने मान्छे, यो मान्छे नि त्यो विचारलाई बोकिकन लगेर गयो नि। हामीलाई थाहा छ, अलिकति तल पुग्दै गर्दाखेरि नि 15 पदले भन्छ उनीहरू यरूशलेमतर्फ लाग्यो। डिरेक्सन नि रङ डिरेक्सन लागेन। यो मान्छे नि योना जस्तो थिएन। पावल र योनाको जीवनमा तपाईँले हेर्नुभयो भने नि डिरेक्सन नि बदलिहाल्यो। योनाले नि सुनेकै हो, कता जा भन्दा कता पो गइदियो? हजुर, तर्सिस। निनवे जा भनेको तर्सिस गइदियो। तर पावल चाहिँ नि यरूशलेम जा भनेको यरूशलेममै पुग्दैछ। किन याद छ? उसले जुन कुरालाई सुनेको छ नि, जुन विचारलाई बुझेको छ नि, उसले त्यो कुरामा स्टिक रहँदैछ। यो पुस्ता कुन चाहिँ कुरालाई सुन्दै हुनुहुन्छ, कुन चाहिँ कुरालाई बुझ्दै हुनुहुन्छ? औ छोराछोरीहरू कुन चाहिँ कुरालाई बुझ्दैछ? माथि बाल्कनी गएर तेरिका अहिलेको एज त्यस्तो हुन्छ नि, एक दिन बुढो हुन्छ, त्यहाँ गरेकोहरू सबै हराउँछ। अहिले नि त्यो बोका जस्तो कराएकोहरू सबै हराउँछ, गरेकोहरू। त्यहाँदेखि भन्छ ला म त है जीवनमा बित्थामा त्यसो गरेछु। रियलाइजेसन आज सुन्नुपर्छ त्यो जीवनमा। आज हो राइट टाइम। आज जसले नि प्रभुको आवाजलाई सुन्छ नि, त्यो लेभलमा जिउनु खोज्छ नि, सुन्छ। यर्मियाले सुनेछ नि त, त्यो बच्चै सुन भन्, तँलाई चाहिँ मैले अलग गरेँ, अगमवक्ता भनिकन मैले तँलाई चुनेको, सुन, मेरो विचार चाहिँ यो छ। तैँले चाहिँ भत्काउँछस्, भत्तभुङ्ग पार्छस्, अनि फेरि फेरि पनि स्थापित गर्छस्। उसले सुन्न थाले, सुन्न थाले, सुन्न थाले, सुन्न थाले। यशायाको 6 अध्यायमा यशायाले सुन्न थाल्यो। आत्माले उठाइकन नि त्यो मान्छेलाई त्यो ठाउँमा लिएर आयो नि। उसले के भन्दैछ? आए म अशुद्ध ओठ भएको मान्छे, अशुद्ध बोली बोल्नेको बिचमा बस्छु। यस्तै पृथ्वीमा अशुद्ध ओठ भएको मान्छे, अर्काको कुरा गर्ने बोल्ने, ए सुन्यौ भन्ने मान्छेहरू हो नि त। भोक्रोले नि जिब्रोलाई नि डामिदियो। अनि परमप्रभु परमेश्वरले नि सोध्नुभयो, को जाने हाम्रो निम्ति, को जाने? उसको जीवनमा नि त्यो आवाज आउने बित्तिकै, परमेश्वरको योजना सुन्ने बित्तिकै नि उसले भन्छ म हाजिर छु। यदि यो लाइनमा नि ट्युन हुन्छ नि चर्च, तपाईँको जीवन चाहिँ यो लेभलमा आइपुग्छ नि। त्यो थाङ्ने माग्ने लेभल, घुम्ने डुल्ने लेभलको नि वाक्कै भयो। अब त्यो लेभलदेखि माथि उठ्नुपर्छ। अब सिजनल क्रिस्चियनको लेभलदेखि माथि उठ्नुपर्छ, ख्रिस्टको विचारलाई बुझ्ने लेभलमा आइपुग्नुपर्छ। अब जुन दिनसम्म तपाईँ ख्रिस्टको लेभललाई विचारलाई बुझ्ने लेभलमा आइपुग्नुहुन्न नि, तपाईँको जीवनको गराइ नै सही हुँदैन, गराइ नै सही हुँदैन। आज किन चाहिँ मान्छे नि एउटा ठाउँमा आएर अड्केको छ? उसलाई ख्रिस्टले बोलेको कुरा नै होइन, उसलाई लागेको हो, मलाई लाग्यो, I think so, maybe हुँदैन। तपाईँलाई स्योर हुनुपर्छ, तपाईँ स्योर हुनुपर्छ। तपाईँको जीवनमा प्रभु बोल्नुहुन्छ किन उहाँ जिउनुहुन्छ। यदि तपाईँले त्यो कुरालाई बुझ्नुभयो भने नि पावलले जिउन रोकेन। आज मैले सकिनँ, म नेक्स्ट विक यसलाई कम्प्लिट गर्छु। यदि तपाईँको जीवनमा नि यो लेभलमा तपाईँ आइपुग्नु भयो, तपाईँलाई नि कुनै कुराले रोक्नु सक्दैन। आज रोकेको बाधाहरू छ नि तपाईँको विचारको बाधाहरू हो। आज रोकेको बाधाहरू छ नि तपाईँले यस संसारको बाधाहरू हो। तर ख्रिस्टको विजयलाई देख्नुभयो भने यस संसारको बाधालाई नि तपाईँ फेस गर्नको निम्ति तयारी हुन्छ। जस्तै पावल तयारी भयो। कसरी होला, कसरी होला, कसरी होला? कष्ट नि पीडा छ भन्छ, तर यो मान्छे जानुको निम्ति छ, कसरी होला? उसले देख्दैछ नि त्यो भित्र मर्दै गरेको आत्मालाई पनि। उसले बाधा नै बिग्लाएर मात्र होइन, तर तर उसले बोल्दाखेरि नि सुन्ने मान्छेलाई पनि देख्दैछ। के देख्दै हुनुहुन्छ यो भिडमा? तपाईँले के देख्दै हुनुहुन्छ यो भिडमा? यो संसारमा प्रब्लमलाई मात्र देख्दै हुनुहुन्छ। यो भिडमा नि तपाईँले नि कष्टलाई मात्र देख्दै हुनुहुन्छ, तर यही भिडमा नि मरेको आत्मालाई तपाईँले देख्नु भएन। यो भिडमा नि ख्रिस्टको जीवनलाई देख्नु भएन। यो भिडमा नि ख्रिस्टले ल्याउने नि विजयलाई तपाईँले देख्नु भएन। यो भिडमा नि उहाँको आत्मा खन्याउने अभियानलाई देख्नु भएन। यो भिडमा नि उहाँको योजना पुरा गर्ने शक्ति आउने कुरालाई तपाईँले देख्नु भएन। यदि तपाईँले त्यो कुरालाई देख्नु भयो भने नि तपाईँले समस्यालाई देख्नुहुन्न। तपाईँले समस्यालाई देख्दैन, समस्यालाई देख्दैन। समस्या छ त्यो मान्छेले देख्छ जुन चाहिँ मान्छे चाहिँ राज्यलाई देखेको हुँदैन। अब तर टफ हुन्छ फेरि, यो टपिकलाई अलिक अगाडि बढायो भने झन् टाइट हुन्छ। सुन्नुहोस्, जुन दिन तपाईँले नि त्यो कुरालाई देख्नुहुन्छ नि, मलाई हेर्नुहोस् है, तपाईँ डेस्परेट भयो भने चाहिँ नि मलाई एकदम भइहाल्छ, खाइहाल्छ। शान्तिले हाँस्दै सुन्नुहोस् म्यासेज चाहिँ, डरले नसुन्नुहोस्। यहाँ हेर्नुहोस् मलाई, म अन्तिम कुरालाई रिपिट गरिसिन सक्छु। के देख्दै हुनुहोस् यो भेडलाई? नटेर्ने, अटेरी, बेविचारी, ढाँट्ने, यो भिडमा देख्नु भएन परमेश्वरको ठुलो योजना त्यो व्यक्तिलाई नै परिवर्तन गर्ने। यदि आज मैले फैसला गर्छु, प्रभु म तपाईँको विचारलाई पुरा गर्छु, आज नि कष्ट नि पीडालाई म हेर्दिनँ, तर प्रभुले ल्याउने राज्यलाई चाहिँ म हेर्न थाल्छु। मेरो कम्फर्टलाई म हेर्दिनँ, मलाई राम्रो गर्छ कि गर्दैन म हेर्दिनँ त्यो कुरालाई, तर म यो कुरालाई हेर्छु, प्रभु म तपाईँको योजनालाई पुरा गर्छु। कस्तो मजा लाग्छ मलाई पावलको यो नि। आज म जब पढ्दै थिएँ, प्रार्थना गर्दै नि, पवित्र आत्माले मलाई साह्रो खाएको कुरा, अर्को व्यक्ति पनि छ, मैले त्यो व्यक्तिको कुरालाई गर्नु पाइनँ किनभने नेक्स्ट विक गर्न चाहन्छु। यो मान्छे नि त्यो लेभलमा उसले हेर्दै हेरेन। मेरो प्रियहरू, कष्ट छ नि, डेफिनेटली कष्ट छ, पीडा छ नि। तपाईँले आज यहाँ आएको कष्ट सम्झिरहेको होला, त्यो त केही पनि होइन। तपाईँले जिएको कष्ट सहिरहेको होला, त्यो लेभलै नगर्नुहोस्, केही पनि होइन। त्यसो तपाईँको लेभलको कष्टमा त तपाईँलाई भयङ्कर लागेको होइन मेरो प्रियहरू, तपाईँ कष्टमा नै छैन खासमा। पावल चाहिँ त्यो कष्टमा गए। अनि मलाई खुब मनपर्छ दोस्रो तिमोथीको 4 अध्यायको 6 पदमा आउँदै गर्दा उसले भन्नु सक्दैछ, ऊ त जितेको मान्छे हो नि त, यो कष्टमा नि जिउँछु भन्ने नि फैसला गर्ने मान्छे हो। के आज यस्तो जेनेरेसन छ यहाँनिर कष्टमा जिउँछु भन्ने फैसला गर्ने? हजुर, कष्टमा जिउँछु भन्ने फैसला गर्ने मान्छे छ? हजुर, के पाउँछ हौ मिनिस्ट्रीमा आयो भने? के दिन्छ मिनिस्ट्रीले मलाई? के पनि दिँदैन। ख्रिस्टले सबै कुरा दिन्छ। मिनिस्ट्री इट्सेल्फमा के पनि छैन। सुन्नुहोस् है, केही दिनु सक्दैन मिनिस्ट्रीले। मिनिस्ट्रीको ब्याङ्क छैन आफ्नै, बुढोको चाहिँ ब्याङ्क छ। उहाँले सामर्थिलो, शक्तिशाली, दयाले भरेको। उहाँलाई माग्दाखेरि नि उहाँ झिझाउनुहुन्न, कति मागेको भनेको न। उहाँले सधैँ सुन्नुहुन्छ, सधैँ नै दिनुहुन्छ। आमेन। यदि उहाँसँग जोडिनुहुन्छ, सुन्नुहोस्, तपाईँ जोडिनु पर्ने चाहिँ त्यहाँनिर हो, मान्छेसँग होइन। मान्छेसँग त मिलेर काम गर्न मात्रै हो नि। सुन्नुहोस् है, तपाईँ यदि त्यो लेभलमा जिउनु भयो भने नि तपाईँ रोकिनुहुन्न। मलाई खुब मनपर्छ, पावल नि रोकिएन। उसले के भन्दैछ लास्टमा, मैले दौडलाई नि सकेँ, मैले दौडलाई सकेँ। यो मान्छेले नि त्यसो सके। आज त मरेको मान्छेको च्यानमा मैले थुप्रो पत्ला लेखेको देख्छु। दौड त सक्यो सकेन थाहा छैन, तर प्रभुले सकेको होइन भन्यो भने बिउजाएर चाहिँ कस्तो हुन्छ होला। त्यो रियली सकेको मान्छेले चाहिँ के भन्दै थियो याद छ, यो मान्छे चाहिँ यो वेबाट हिँडेर गएको थियो, टफ टाइमबाट, टफ टाइमबाट। अर्काले रुएर नजाउ न भन्दा पनि जाने। आज चाहिँ हामी के भन्छ, जाऊ न जाऊ प्रभु तिम्रो साथमा छ, जाऊ न जाऊ प्रभुले तिमीलाई पठाएको भन्दा पनि जाँदैन। जाऊ न जाऊ भाडा दिन्छु भन्दा जाँदैन। र बुझ्नुभयो, अहिले चाहिँ जस उल्टा छ, जाऊ न जाऊ तिमीलाई म भाडा दिन्छु, खाने पनि दिन्छु, ओ बुइ भ्याउँदिनँ होला हौ। सकिगयो। सुन्नुहोस्, हामी कुन चाहिँ लेभलमा छौँ? मेरो विचारमा जिउने या ख्रिस्टको विचार मेरो जीवनमा हाबी हुन दिने?
आज लास्ट एउटा पोइन्ट, मेरो विचारमा जिउने या ख्रीष्टको विचारमा म जिउने फैसला गर्ने मान्छे। यदि आजदेखि ख्रीष्टको विचारमा जिउने फैसला गर्नुभयो भने तपाईँको जीवन चाहिँ अबको 1-2 वर्षभित्र पनि तपाईँको टोटली चेन्ज भइसकेको हुन्छ। किन याद छ? तपाईँले त्यो प्लानमा नि जिउन थाल्नुभयो, त्यो योजनामा तपाईँ हिँड्न थाल्नुभयो, तपाईँले जीवनमा विजयलाई देख्न थाल्नुभयो। प्रभुले आशिष दिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। लर्ड हालेलुया। हजुर तपाईँ आफै प्रभुसँग बोल्नुहोस्, मैले पुस गरेर हुँदैन, वर्सिप लिडरले पुस गरेर पनि हुँदैन। आज इभन वर्सिप गर्नेहरू सबै एभ्री वानलाई यो कुरा भन्न चाहन्छु, प्रार्थना गरौँ, प्रार्थना गर्न थाल्नु, बोल्न थाल्नुहोस् तपाईँको सृष्टिकर्तासँग, भन्नुहोस् के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो बाबुलाई। हामी एकछिन प्रार्थना गरौँ आफ्नो तरिकामा। तपाईँ यदि त्यो व्यक्ति बनिन चाहनुहुन्छ, मैले प्रार्थना गरिदिँदाखेरि तपाईँ त्यो व्यक्ति बनिँदैन, तर प्रभुसँग भेट्नुको निम्ति कुद्न थाल्नुहुन्छ नि, तपाईँ त्यो व्यक्ति बनिन थाल्नुहुन्छ। तपाईँ जस्तो विचारमा हुनुहुन्छ, तपाईँ निक्लिन चाहनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु म निक्लिन्छु यो ठाउँबाट, म तपाईँसँग जोडिन्छु। तपाईँ भाग्दै हुनुहुन्छ भने फर्किनुहोस् प्रभुतर्फ। तपाईँको जीवनको सम्बन्ध नि विच्छेद भएको छ, तपाईँ प्रार्थना नगरेको, प्रभुसँग नहिँडेको, प्रभुको वचनलाई पालन नगरेको कति वर्ष भइसक्यो होला, तर आज तपाईँ भन्नुहुन्छ म फर्किन्छु प्रभु, म जोडिन्छु। तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँको जीवनमा भइराखेको होला, तपाईँ सेवकहरू होला, तर तपाईँको ख्रिस्टको विचार भन्दा पनि आफ्नै विचार यी दिनमा हाबी भइराखेको होला। पज हुनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म त मेरो विचारमा पो कुद्दै रहेछु, तर म तपाईँको विचार पुरा गर्ने फेरि पनि बनिन्छु। भन्नुहोस् यो टाइममा मैले के कुरा गर्नुपर्छ। तपाईँले जब त्यो कुरालाई सुन्नुहुन्छ नि, तपाईँ छोडिनुहुन्न, तर तपाईँको जीवनमा चाहिँ तपाईँ अगाडि बढ्ने व्यक्ति बनिन्छ। ओ लर्ड हालेलुया। प्रभु तपाईँ महान हुनुहुन्छ, प्रभु तपाईँ शक्तिशाली हुनुहुन्छ। बाबु म तपाईँसँग जोडिँदैछु, यति बेला तपाईँसँग जोडिँदैछु, तपाईँसँग जोडिँदैछु। प्रभु मेरो विचारले म सेवकाई गर्न चाहदिनँ, तर तपाईँको विचारमा बुझिकन म सेवकाईलाई गर्न चाहन्छु। म मेरो विचार अधीनमा म जिउन चाहदिनँ, म तपाईँको विचारको अधीनमा जिउन चाहन्छु प्रभु। प्रभु म मेरै विचारमा म मेरो कामलाई अगाडि बढाउँदिनँ, तर बाबु त्यो कुरालाई स्थगित गर्न चाहन्छु, तर म तपाईँको विचारलाई फेरि पनि बुझ्न चाहन्छु। बोल्नुहोस् पवित्र आत्मा, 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 एक एकजनासँग बोल्नुहोस् पवित्र आत्मा, बोल्नुहोस् पवित्र आत्मा, बोल्नुहोस् पवित्र आत्मा, एक एकजनासँग बोल्नुहोस् पवित्र आत्मा। कहाँनिर पवित्र आत्मासँग तपाईँको रिलेसन ब्रेकअप भयो? कुन चाहिँ कुराले गर्दाखेरि तपाईँको जीवनमा नि त्यो दिनहरू आए जसले तपाईँको जीवनमा नि त्यो कुरा घटाएर घटे होला, तर आज फेरि पनि जोडिन थाल्नुहोस्। त्यो ठाउँमा तपाईँ जोडिन थाल्नुहोस्। लाटा भएर लक्ष्यमा पुग्छ जस्तो लाग्दैन मेरो प्रियहरू, तर आज अन्ध बर्तिमै जस्तो कराउने भयो भने चाहिँ नि लक्ष्यमा पुग्छ। तपाईँको मुख लाटो, तपाईँको हृदय लाटो, तपाईँको विचार लाटो भयो भने तपाईँ पुग्नुहुन्न। कराउन थाल्नुहोस्। सृष्टिकर्ता जाँदै हुनुहुन्छ यस ठाउँबाट, कराउन थाल्नुहोस्। म पुरा गर्छु भनिकन कराउन थाल्नुहोस्, कराउन थाल्नुहोस्। म रोकेँ भनिकन कराउन थाल्नुहोस्। तपाईँ मानिलिनुपर्छ तपाईँको सृष्टिकर्ताको अगाडि। ओ येशू, येशू, नरोकियोस्, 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 नरोकियोस् पवित्र आत्मा, नरोकियोस् पवित्र आत्मा। तपाईँको त्यो जीवनको खोला बगि नै रहेको होस्। स्वर्गीयको विचार यस पृथ्वीमा प्रकट हुन थालेको होस्। स्वर्गीयको विचार यस पृथ्वीमा प्रकट हुन थालेको होस्। प्रभु, हाम्रै आवाज सकिलो भए, पीडाको आवाज सकिलो भए, तपाईँको आवाज मधुरो भयो होला।
तर हरेक कुरा शान्त हुने आज्ञा गर्दैछौँ। हरेक कुरा शान्त भएको होस्, केवल तपाईँको कुरा मात्र सकिलो भएको छ आजको साँझ। बोल्नुहोस् पवित्र आत्मा, त्यो जीवनको कुरा बग्न थालेको होस् पवित्र आत्मा। Oh yes Lord, hallelujah. Oh, जोडिन थालोस्, त्यो भारी छ बिसाउन थाल्नुहोस्।
मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू।
ओ येशू,
हे येशू, तपाईँको महिमित मुहारबाट मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। हे येशू, तपाईँको महिमित मुहारबाट म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु। तपाईँको उपस्थितिमा जिएर म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु। तपाईँको उपस्थितिमा जिएर मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा। प्रभु तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ। चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आधारभूत सिद्धान्तहरू बाट पर्न चाहदिन म अन्योलमा। तपाईँको वचन हो चरम अख्तियार, जहाँ जरा गाडेर खडा हुन्छु म। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। हे येशू, तपाईँको महिमित मुहारबाट मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। हे येशू, तपाईँको महिमित मुहारबाट म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु। तपाईँको उपस्थितिमा जिएर म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु। तपाईँको उपस्थितिमा जिएर म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु। तपाईँको उपस्थितिमा जिएर।
दयालु प्रभु, आजको साँझ हामी तपाईँको विचारसँग जोडिन चाहन्छौँ। आजको साँझ चाहिँ मेरो विचार चाहिँ तपाईँको अगाडि हाबी नभएको होस्, तर तपाईँको विचार चाहिँ मेरो जीवनमा, मेरो घरानामा, प्रभु यस पृथ्वीको प्रत्येक व्यक्तिको जीवनमा हाबी भएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु, आज हामीले तपाईँको विचारलाई जान्न सक्यौँ भनेदेखिलाई हामी सजिलो प्रकारले बढ्न सक्छौँ। तपाईँको वचन हाम्रो हातमा छ, तपाईँको विचार पोख्नु भएको छ, तर तपाईँले जुन कुरा यो दिनमा अहिले यस घडी तपाईँले पुरा गर्न चाहनुहुन्छ, अब त्यो कुरा पुरा भएको होस्।
त्यो पुरा गर्ने पुस्ता जन्मिन सकुन्, त्यो दौडलाई पुरा गर्ने व्यक्तिहरू जन्मिएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु, तपाईँको विचार र मान्छेको विचार मिल्दैन, तरिकाहरूसँग लडन्त हुन्छ। तपाईँको विचारमा त्यो दिन पक्षपाती निको हुन पर्थ्यो, तर अरूको निम्ति चाहिँ सबात दिन थियो प्रभु। अरूको निम्ति चाहिँ निको हुनु हुँदैन थियो, तपाईँको निम्ति चाहिँ निको हुनु पर्थ्यो। तपाईँले पिताको विचारलाई बुझ्नुभयो अनि निको पारिदिनु भयो। म प्रार्थना गर्छु प्रभु, थुप्रो सिस्टम छ, थुप्रो तरिकाहरू छ जसले मान्छेको विचारलाई अगाडि लिएर आउँदछ। आज त्यो कुराहरू होचेको होस्, तपाईँको विचार चाहिँ सबैभन्दा माथि अल्गेको होस् प्रभु। मेरो जीवनको उद्देश्य अनि लक्ष्य चाहिँ मेरो विचार पुरा गर्ने होइन, तपाईँको विचारलाई म जिउने, पुरा गर्ने, तपाईँको वचनमा जिउने व्यक्ति बनिनु हो अनि तपाईँको राज्य ल्याउनु हो। म प्रार्थना गर्छु प्रभु, आजको साँझ तपाईँका छोराछोरीले प्रतिज्ञा गरेका छन्। आजको साँझ उनीको जीवनको भारीले बिसाएको छ। आजको साँझ उनीहरूले फैसला गरेको छ। पवित्र आत्मा नयाँ बल, नयाँ शक्ति, नयाँ सामर्थ, नयाँ भरपुरी, नयाँ जीवनले तपाईँले भरिदिनुहोस्। तपाईँको महिमा भएको होस् प्रभु। म एक एकजनाको जीवनमा म ख्रीष्टको रगत लाउँदैछु। यहाँ बुढेसकालमा भएकोदेखि लिएर जवान छोराछोरीदेखि लिकन बाबु साना नानीहरू छन्, म हरेकमाथि तपाईँको आत्मा खनाइ माग्दैछु। योएल 2:28 पुरा भएको होस्, योएल 2:28 पुरा भएको होस्, योएल 2:28 पुरा भएको होस्, हाग्गै 2:9 पुरा भएको होस् यति बेला अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद, तपाईँको वचन अनि तपाईँको जीवन यस ठाउँमा बगि नै रहेको छ। तपाईँको महिमा भएको होस्। कुनै व्यक्तिलाई पनि रोक्न लागोस्, चोट्न लागोस्, तर पवित्र आत्मा तपाईँका छोराछोरीहरू दिन प्रतिदिन एउटा महिमादेखि अर्को महिमामा पुग्न सकुन् अनि तपाईँको महिमा भएको होस् प्रभु। म प्रार्थना गर्छु जवान छोराछोरीहरू जवानीको दिनमा डिस्ट्राक्सनको कुराले नरोकेको होस्, तर म प्रार्थना गर्छु उनीहरूलाई नम्र बनाइकन डानियल जस्तै, युसुफ जस्तै तपाईँको विचारलाई, तपाईँको इच्छालाई बुझिकन उनीहरू अगाडि बढे। म बिन्तीले प्रार्थना गर्छु त्यो रहस्य, त्यो शक्ति, त्यो सामर्थ एक एकजनाको जीवनमा खोलेको होस् अनि महिमा तपाईँलाई भएको होस् प्रभु। धन्यवाद, सबैको जीवनको निम्ति म धन्यवादी छु। तपाईँले ल्याउनु भयो, आशिष दिनुहोस्। उहाँहरू फर्केर जाँदै हुनुहुन्छ, तपाईँको शान्ति, निगाह, कृपा उहाँको जीवनमा तपाईँले बनाइराख्नुहोस्। हप्ताभरिको जीवनमा काम गर्दाखेरि, हिँड्दाखेरि, उठ्दाखेरि, बस्दाखेरि पवित्र आत्मा तपाईँ उहाँहरूसँग बात मानिरहनुहोस्। उहाँहरूको हरेक व्यवसायमा आशिष रहेको होस्, उहाँहरूको चुला चौकामा आशिष रहेको होस्, उहाँहरूको स्वास्थ्यमा आशिष रहेको होस्, उहाँले गर्दै गरेको सेवकाईमा आशिष रहेको होस्। पढ्नेमाथि म ज्ञान, बुद्धि, समझको आत्मालाई म माग्दैछु बाबु। र तपाईँका छोराछोरीहरू चाहिँ प्रशस्त भरिकन पोखिने भएको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद। जबसम्म हामी नेक्स्ट विक भेटेको हुँदैनौँ, तपाईँको निगाह कृपा हाम्रो जीवनमा बनाइ नै राख्नुहोस् अनि तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन।